सभामुख महोदय, आज तीनवटा मन्त्रालयको विकास कार्यक्रममा छलफल भए पनि मेरो आफ्नो रुचि चाहिँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय भएकोले यसै मन्त्रालयमा मात्रै सीमित रहने र यसमा र थप सैद्धान्तिक र नीतिगत विषयमा मात्रै मेरो भनाइ रहने कुराको जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो भूमि भन्ने बित्तिकै प्रकृतिको वरदान भनेर हामीले बुझ्छौँ, त्यो खालको डिफिनेसन सुनिरहेछौँ, बुझिरहेछौँ। यो हिसाबले हेर्ने हो भने पृथ्वीको सबै मानव समुदाय मात्रै नभएर हरेक जीव जनावरहरूले पृथ्वी अर्थात् जमिनमा बराबर हक राख्छन्, राख्नुपर्छ। जमिनहरूको बिचमा वारपार अथवा बार नहुनुपर्ने हो, तर यो देश र त्यो देश, यसको र उसको नाममा पृथ्वी सीमाङ्कन छ। पृथ्वीमा अनेकौँ सीमाहरू छ। पृथ्वीमा मात्र होइन, जमिनमा सीमा छ, आकाशलाई पनि सीमाङ्कन गरिएको छ। नेपालमा त झन् जमिन व्यक्तिको अधीनमा छ, सङ्घ संस्थाहरूको नाममा छ। गुठीले धेरै जमिन ओगटेको छ, करिब करिब 4,40,990 बिघा जमिन ओगटेको छ। देवी देउता मठ मन्दिरको स्वामित्वमा निकै धेरै जमिनहरू छ। ऐलानी त्यत्तिकै छ, 8 नम्बर प्रति छ र मोहीको सङ्ख्या पनि करिब करिब 15 लाख वरिपरि जनताहरू मोहीसँग जोडिएका छन्। व्यक्तिको नाममा भए पनि जमिन अमानतमा छ, जसको कुनै मूल्य छैन, मान्यता छैन, तर जमिनदारले भोग गरिरहेको छ। फिल्डबुक एउटाको नाममा छ, उपभोग अर्कैले गरिरहेको छ। फिल्डबुकमा छ, जग्गा छुट छ, उपभोग गरेको छ, तर जङ्गल लगायत अर्कैको लगतमा छ। आज पनि जङ्गलको लगतमा करिब करिब 96,000 हेक्टर जमिन छ र लाखौँको सङ्ख्यामा अव्यवस्थित सहरी र ग्रामीण अव्यवस्थित बसोबासीहरूको सङ्ख्या छ। यो जसको कारणले जमिनको माध्यमबाट चरम शोषण भएको छ, जनताहरूमाथि चरम शोषण छ। वास्तविक किसानहरू श्रमको मूल्य पाउन सकिरहेको छैनन्। जमिनप्रति मान्छेहरूको मोह भङ्ग दिन प्रतिदिन भइरहेको छ। समग्रमा जनताहरू गरिबी अथवा जनताहरूमा गरिबी कायमै छ, जसको असर पर युनिट प्रोडक्सन कस्ट बढेको छ, जीवनशैली असहज बनेको छ, महँगी बढेको छ, प्रोडक्टिभिटी पावर उत्पादकत्व क्षमतामा कमी आएको छ। यी सबैको एउटै निष्कर्ष के हो भने सबै जमिन सरकारको बनाउने। माननीय भूमि सुधार मन्त्रीज्यू हुनुहुन्छ, सबै जमिनलाई सरकारको बनाउने त्यो खालको नीति हामीले बनाउन सक्नुपर्छ र त्यो दिशामा अब मुलुक अगाडि बढ्नुपर्छ। आज पनि नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। यसलाई अनेकौँ अनेकौँ शीर्षकमा डिभाइड गरिएको छ। अब यसलाई एउटै पोलिसी बनाएर एउटै नीतिमा समग्र जमिनलाई सरकारको बनाउने कुरामा माननीय मन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। र त्यो जमिनलाई के गर्ने? कम्तीमा कृषि सहकारीलाई, कृषि समूहलाई, ठुला ठुला कृषि फर्म बनाउने, उद्योगीहरूलाई, ठुला उद्योग गर्ने मान्छेहरूलाई र कृषि र उद्योगसँग रुचि राख्ने व्यक्तिहरूलाई तिरो लिएर ती जमिनहरूलाई आवश्यकता प्रोजेक्ट हेरेर त्यो जमिनलाई उपलब्ध गराउने त्यो खालको नीति बनाउन सक्नुपर्छ। यदि यसो गर्न सकियो भने, यो पोलिसीमा जान सकियो भने जुन जमिनको कारणले जनताहरूमाथि शोषण भइरहेको छ यसलाई कन्ट्रोल गर्न सक्छौँ, समाप्त गर्न सक्छौँ र प्रोडक्सन कस्टलाई हामीले मिनिमाइज गर्न सक्छौँ र जमिनको प्रोडक्टिभिटी पावर छ त्यसलाई हामीले इन्क्रिज गर्न सक्छौँ, कृषिप्रतिको मोह बढाउन सक्छौँ, जीवनलाई सहज र सरल बनाउन सकिन्छ। यस कारणले यो नीति, यही नीतिमा अब यति बजेट यो पालिकामा यसो उसो भन्दा पनि यो पोलिसीमा गएनौँ भने जतिसुकै ठुलो कुरा गरेर हामीले जमिनको समस्यालाई सम्बोधन गर्न सक्दैनौँ। यस हिसाबले भूगोलको हिसाबले आज हेर्ने हो भने नेपाल गौरव गर्न लायक हामी भूगोलमा छौँ। 15% हिमाल छ जहाँ अत्यन्त मूल्यवान जडीबुटीहरू छ।
त्यसरी हामीले प्रयोग गर्न सक्छौँ। पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिन्छ। के के हिमाली क्षेत्रमा पनि खनिजहरू छ, त्यसको आइडेन्टिफाई गरौँ, खनिज बिजनेस गर्न सकिन्छ। आज 68% पहाड छ, जुन पहाड भन्ने बित्तिकै खनिजको एरिया पनि भन्छौँ। फलफुल, अनेकौँ फलफुलहरूलाई हामी प्रोडक्ट गर्न सक्छौँ। भन्नाले यस हिसाबले हामीले जमिनलाई उपयोग गर्ने कुरामा ध्यान दिउँ। त्यसै गरी 17% तराई छ, जुन अन्न बालीको भण्डारको रूपमा, औद्योगिक क्षेत्रको रूपमा हामीले विकास गर्ने प्रशस्त खालका सम्भावना छ। र आज हेर्ने हो भने जङ्गल हामीसँग करिब करिब 39.09% छ, जसले हामीले कार्बन व्यापारको रूपमा प्रयोग गर्न सक्छौँ। 100% टोटल जमिनलाई हामीले कुनै न कुनै तरिकाले प्रयोग गर्न सक्ने प्रशस्त सम्भावना छ। घाँसे मैदान छ, पशुपालनको सम्भावना धेरै छ। आज पनि नेपाल ब्राजिल पछिको दोस्रो धनी देशको रूपमा हामीले पानीको ओहीबाट हेरेर भन्न सक्छौँ। 7.06% छ, जसले हामीले कृषि अथवा फर्टाइल ल्यान्ड बनाउनको लागि यसलाई उपयोग गर्न सक्छौँ। त्यसैले माननीय मन्त्रीज्यूले तपाईँको पालामा कम्तीमा एउटा पोलिसी बनाएर अगाडि बढ्यौँ भने मुलुकलाई राम्रो गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। आज पनि सम्माननीय सभामुख महोदय, आज चाइनासँग फर्टाइल ल्यान्डको हेर्ने भने 16% मात्रै छ, तर उसले संसार अथवा विश्वभरि पृथ्वीका हरेक मान्छेलाई खुवाउनको लागि प्रोडक्सन कति गर्ने, कसरी गर्ने त्यो खालको पोलिसी बनाइरहेको छ। र आज संसारको सबैभन्दा धेरै निर्यात गर्ने देश, अन्न निर्यात गर्ने देशको रूपमा चाइनाले आफूलाई स्थापित गरेको छ। फर्टाइल ल्यान्ड 16% छ, तर पृथ्वीभरिका हरेक मान्छेलाई खुवाउन सक्छु भन्ने कमिटमेन्ट सहित अगाडि बढेको छ। भारतमा करिब करिब 50% छ, तर आज एक दिनमा 40 करोडभन्दा धेरै मान्छे भोकमरीमा छन्। आज नेपालको कुरा गर्ने भने 29.03% फर्टाइल ल्यान्ड छ, तर पनि करिब करिब प्रत्येक वर्ष 4 खरबभन्दा धेरै बराबरको हामीले अन्न बालीहरू आयात गरिरहेका छौँ। यसले के देखाइरहेको छ भने सबैभन्दा मेजर कुरा भनेको पोलिसी नै हो। त्यसैले हामीले पोलिसीमा ध्यान दिउँ। पोलिसीमा ध्यान दिन सक्यौँ भने मुलुकलाई अगाडि बढाउन सक्छौँ। आज पनि निकै ठुलो सङ्ख्यामा सुकुम्बासीहरूको सङ्ख्या छ। अब यो सङ्ख्यालाई के गर्ने विषयमा मान्य मन्त्रीको ध्यान के छ, उहाँको पोलिसी के छ, मलाई लाग्छ त्यो सुकुम्बासीहरूलाई, सुकुम्बासी पनि हाम्रा नेपाली अथवा हामी भित्रैकै जनताहरू, जनता भन्ने बित्तिकै नेपालको सम्पत्ति, तर पनि आज सुकुम्बासीको विषयमा कहिले डोजर लगाइदिने, कहिले छाप्रा भट्काइदिने, कहिले के गर्ने, कहिले के गर्ने, कम्तीमा यो विषयमा एउटा पोलिसी त हुनु पर्यो नि त, राज्यको नीति हुनु पर्यो। यो विषयमा पनि जस्तै म आफू पनि सहरी विकास मन्त्री हुँदा धोबी खोला लगायतका थुप्रै बागमती कोरिडोरमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा हामीले अगाडि बढाएका थियौँ। अब त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भने थुप्रै खालका प्रोजेक्टहरू छ, जुन प्रोजेक्टले स्वयं जग्गा किनिदिएर उहाँहरूलाई व्यवस्थित बसोबास गराउन सकिन्छ। र आज पनि कति बेला सरकारले हटाउँछ, के गर्छ, त्यो विषयमा उहाँहरूको एकदम त्राही त्राही, एकदम डरलाग्दो अवस्था छ। यो विषयमा पनि माननीय मन्त्रीज्यूले ध्यान दिनुपर्छ। त्यसै गरी गुठीको कुरा म त यति धेरै कुरा राखिसकेको छु। करिब करिब 4,40,990 बिघा भनेको चान्चुने जमिन होइन। आज पनि दोलखाको भेलपु लगायतका धेरै पालिकाहरू, पुराना पालिकाहरू छन्, जुन पालिकामा जनताहरूको नाममा एउटा धरको पनि जमिन छैन। त्यो विषयमा के बोल्ने? कम्तीमा यी सबै चिजलाई एउटा पोलिसी बनाएर अगाडि बढ्न सक्यो भने जमिनको समस्यालाई हामीले सम्बोधन गर्न सक्छौँ, हल गर्न सक्छौँ। म यति नै भन्न चाहन्छु। धन्यवाद।